यसको बलात्कारको घटनाको।
त्यो अहिले पछिल्लो घटनाको भएको थियो।
भाइहरू अगाडि हेर।
हाम्रो क्यामेरा छैन
खिचिरहेको छु।
है।
मुद्दा क्यामेरा बिरामी सबले खिच्नु।
यो 4-5 वर्ष यताको पहिले घटना होला सामूहिक। यहाँ 5-6 वर्ष पहिला एकचोटि भएको थियो जनार्दनजी साहबको पालामा। ल लैजाऊ ल।
अभियोग पत्र त दर्ता भएको छैन नि।
भइसक्यो, मैले अलिकति बताउँछु।
एक पत्रै उहाँ सरलाई
हो,
यसलाई
यसलाई दर्ता गरिसक्यो। अनुसन्धान कार्य त हाम्रो जारी नै छ। यो 2076 जेठ 7 गते अन्दाजी 12:30 12:30 बजेको समयमा यो म्याग्दी जिल्ला बेनपा वडा नम्बर 4 डाँडाखेत बस्ने, नाम चाहिँ अहिले मैले खुलाउन चाहिनँ, र अन्दाजी वर्ष 15 कि एउटा बच्चीलाई उसैको घरबाट पिसाब फेर्ने बाहिर घरबाट निस्केको अवस्थामा सोही गाउँ बाटो हुँदै हिँडिरहेका 3जना अपरिचित व्यक्तिहरूले हातमा समाई उनलाई टोयलेटभन्दा बाहिर पाखा जङ्गलमा लई जबरजस्ती करणी मुख थुनी बोल्न चिच्याउन नदिने अवस्थामा उनलाई पालै पालो पशुवत किसिमबाट चाहिँ करणी गरे भन्ने कि जबरजस्ती करणी गरे, बलात्कार गरे भन्ने किसिमको सूचना हामीले नजिकैको सिंहा प्रहरी कार्यालयमा खबर आयो र तत्पश्चात हामीले जिल्ला प्रहरी कार्यालयबाट हाम्रो सही साहबको कमान्डमा उक्त स्थानमा चाहिँ हामीले टोली पठायौँ र समयमै तिनीहरूलाई पीडितहरूलाई यहाँ ल्यायौँ र उनीहरूको एकजनाको पहिचान त्यो पीडित महिला बच्चीले एकजना चाहिँ फल्नु हो भन्ने कुरा गरे। त्यसको आधारमा हामीले वर्ष 15को त्यो बिचको सानो केटालाई उसलाई सोद्धाखेरि उसले चाहिँ फल्नु हो भन्ने किसिमबाट हामीले अनुसन्धान गर्दै जाँदा रातिको 2 बजेको समयमा हामीले तिनी दुईटालाई पक्राउन सफल भयौँ र त्यस पछाडि अर्को चाहिँ भाग्दै गरेको अवस्थामा दरबाङ इलाका प्रहरी कार्यालय दरबाङबाट यो रुम्मामा छ भन्ने कुरा हामीले अपुष्ट समाचार पाएपछि इलाका प्रहरी कार्यालय दरबाङबाट इन्सपेक्टर साहबको कमान्डमा त्यहाँ टोली गयो र बिहान 5:45 बजे त्यहाँबाट बागलुङ जाँदै गरेको अवस्थामा हामीले चाहिँ त्यसलाई चाहिँ त्यहाँ पक्राउ गरी ल्यायौँ र अहिले यिनको दुवै पक्षको पीडित र पीडक पक्ष दुवै महिला र पुरुषको हामीले हस्पिटलमा गएर स्वास्थ्य परीक्षण गराइसकेका छौँ र अहिले यिनलाई चाहिँ सामान्य किसिमबाट हेर्दा यो अपराध चाहिँ पुष्टि भइसकेको अवस्था छ र हामीले यिनलाई अहिले जिल्ला अदालत सम्मानित जिल्ला अदालतमा 3 दिनको म्याद लिएर अहिले हिरासतमा राखेका छौँ र अन्य अनुसन्धान कार्य चाहिँ जारी छ। विक यो बेनपा 5 बस्ने हो, चाहिँ बेनपा 5 चिप्लेटी बस्ने वर्ष 26को कृष्ण विक र ऐजन बस्ने किसन प्रेम किसन वर्ष 19को र वर्ष 21 लेखा छ त्यो चाहिँ विकास किसन, यिनी 3जना हुन्। सरकारमा नै लान्छौँ हामीले,
सङ्गठित पनि भएको छ, सङ्गठित पनि जबरजस्तीकरणबाट उठाउनु भएर सङ्गठित पनि माग्दैन।
सङ्गठित पनि हुनसक्छ यो। अब यिनलाई हदैसम्मको कारवाही गर्ने किसिमबाट मागदाबी चाहिँ हाम्रो त्यो रहन्छ र सामूहिक र।
यो त राति घरबाट ल अन्त।